कति ठुलो गरेको हाम्रो यहाँ। ल हाम्रो बजे बुद्ध पनि। ल सबैजनालाई स्वागत छ है थोमन सिंह गुरुङ न्यू ब्लगमा। यो चाहिँ पार्ट 2 है, त्यो अरूको पार्ट 2 हो। 1 आइसकेपछि यो 2 हो, 1 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ। ल हेरेर जानु होला है त। यहाँ त सामानहरू रेडी छ, यहाँ मान्छेहरू सबै प्रायः छ है। यहाँ पुरा दुईजना के गरिरहेछ, नुन खानुहुन्न कहाँ खाएर बसेको छैन नुन।
हामीले त हुन्छ के अरे नि
तेरो भाउजूले खाला अरे कति मिठो रहेछ है नानी गर्ला। के किन खाने नुन,
नुन हुन्न र बाबुजीले।
बेलुका खानुहुन्न नि। दुर्गे उहाँ छेउ बस्छ, त्यो दुइटा कस्तो देखेँ उस्तै उस्तै छ है। बाजेले त दुर्गा हेर्ने रहन्छ।
यो त बिहान देखेर त मुख डुङ बनाउँछ त, यति गाली गर्छ भने।
को दुर्गे यो त रक्सी तैँले
तिमी धन्य बस्छौ होइन?
अनि डन्नै गर्छु।
खासै देखिने। पहिला पहिला त गुदेली तानेको फोटोहरू हाल्ने हुन्थ्यो त उमा त पुरा फेसबुकमा
मैले फेसबुकमा फोटै हाल्दिनँ त्यो कसले
पहिला पहिला। ल अलि यता साइडमा बस्ने, त्यो दुइटा उस्तै उस्तै रहेछ क्या।
इन्डिया हुँदाखेरि म त त्यो क्याम्पस आएको म नेपाल
ल है फोटोकपी अलि मोटो रहेछ यार, यार सेम टु सेम यार।
व्यापार बढायो कि बढाएन?
त
दुर्गा मामाले कस्तो गर्छ भन्छ। त्यो आगो किन बालेको छिटो देखाइदिनु। त्यही पनि
ल खोइहरू खतरा छ तिनीहरूको, दाउरा धेरै भएर होला नि।
कंसौलीको दुध हो त। आगो किन बालेको र?
अन्त दुर्गा मामाले कस्तो गर्छ ल छिटो,
मुढालाई देखाइदेऊ मामालाई छिटो। लजाएको जिब्रो निकालेर सेता आँखा फर्लक्क पल्टाइदिन्छ।
दुर्गा मामाले कस्तो गर्छ
देखाइदेऊ त ल छिटो। मामाले अहिले मिठाई दिन्छ अरे क्या, छिटो हेरेर ल छिटो देखाइदेऊ त कस्तो गर्छ।
छिटो।
अनि खै त नि आँखा फर्काएको।
हेर यहाँ फोटोकपीहरू,
बढ्दै पैसा फेरि।
अनि व्यापार त बढ्ने त ठिकै छ।
ल यता हेर्ने है फोटोकपीहरू, आमा सेम टु सेम छ त्यहाँ। केशर बादल दुर्गे भनेको अलि यो मोटो मोटो भइसक्यो सन्धि दाई भन्दा यार। के यार सन्धि दाई त सबैभन्दा झन् जेठो झन् सानो देखे है। ल ठिक छ,
कति सालको?
दुईजनाको त टिकटकमा त खतरा देखाउनु भने एउटा मोटलो एउटा पातलो बनाइदिएर। हाम्रो बाउ पुरा हेरेछ यहाँ। के हाँस्छस् तैँले, के खाएको? यहाँ खाना खाने कार्यक्रम हुँदैछ यहाँ। अब यता पाउनुको उहाँ तपाईँ उता जाने भनेको नि उहाँ। ल यहाँ अहिले खाली छ है, सबै खाना खाने कार्यक्रम भएको हुनाले। तिर उता जाने भने बाउ सर्पाउँछ। ल रातिमा नि उज्यालै छ यार। ल अब बजेको खानेर हुँदैछ। म त खाना खाने भएको हुनाले खाली। केवल उता बना कहाँ यता लिएर।
पहिला ज्वाइँले खान्छ अनि त्यसपछि अरू खान्छ कि।
ल खाना खाने कार्यक्रम यहाँ धुमधाम चलिरहेको छ यहाँ। के खा बाबु तैँले? हो देखिने रहेछ दामी।
के हो जुमै त्यार उता। ल यहाँ सिद्धेर अहिले पुरा कुर्ने अवस्थामा यहाँ आधालाई सिद्धे। अब भोलि बिहान स्टार्ट हुन्छ एकैचोटि। केमा यो देप्चीमा?
तेल पनि दल्छ अनि सरप बाली त सरप खरानी।
ए ल भाँडाकुँडा यत्तिकै राखेर अहिले हामी सुत्ने अवस्थामा त्यसलाई अरू सुत्दा यस्तो छ है। यता ज्वाइँ राखेर राति राति सुतेर हामी चाहिँ यहाँ सुतेर पुरा गरिरहेछ, कुरिरहेछ। यो पानी डिस्टर्ब गरेर बिजोग बनायो यार। धन्यवाद। घर पकाउने कार्यक्रम हुँदैछ। पानीले पुरै डिस्टर्ब गरेर यहाँ। झन् ठुलो पानी आएर बिजोग गरायो यार। तिरपल तानेर ठाउँ ठाउँबाट पानी पुगेर बिजोग गरा। कहाँबाट आएको यहाँ पानी यार? पानीले बिजोग गरायो यार। यत्रो पानी झरेर पानी परेर माले झन् आज सिद्धिने दिनमा, हिजो 29 गते सुरु गरेको आज 30 गते सिद्धिने दिनमा झन् पानी परेर त्यो गरायो हामीसँग। त थानमा केही गरेन, यहाँनिर यहाँ केही गर्नु भनेको पानीले बिजोग बनायो आज 30 गते सिद्धिने दिनमा झन् यार। ओ पानी परेर जस्तो बिजोग बनाइदियो यार। ल भाँडाकुँडा पनि बनाइदियो, पुरै भिज्ने रहेछ यार। पानी परेर आमामामा तिरपालले पनि काम गरेन यार। ल हाम्रो बज्यै बुद्ध पनि यस्तै ठुलो पानी पऱ्यो। अहिले अरूमा पनि यस्तै ठुलो पानी पऱ्यो यार। यस्तै ठुलो पानी पऱ्यो। झन् यहाँ थानमा केही भएन यार, थानहरू त मिलेछ। हामी तिरपाल पानी खानु पुगेको छैन। रोक्ने रोक्ने यार यो पानी त यार कति ठुलो पऱ्यो हेर न है। पानी यस्तो पानी पऱ्यो झन् भित्र केही डिस्टर्ब गरेन यार। कति ठुलो पानी परेको होला हेर न। बिजोग पानी यार आज पनि उम्किने दिनमा झन् बिजोग बनायो यार पानीले यार। अझै पानी पर्दैछ यार, बिजोग छ अवस्था यार। आमामामामा भर पानी पर्दैछ। झन् यता लामा थान केही पनि भएन, यता तिरपाल टाङ्नु पनि भएन। यहाँ ल यहाँ पानी बिदोएर सुरु हुँदैछ अब। के अरे विनोद पुसै खोइ त्यो ऊ गर्नुभयो, टसी गर्नुभयो? यहाँ त मलाई पुरै पानी परेर बिजोग बनायो यार। यो कङ्ग्रेचुलेसन यार, बधाई छ यार वैवाहिक जीवनको।
अब हटाइदिने
बल्ल देखेँ है नयाँ दुलाको आदर्श चोकको धन्न हनुमान कट्टुमा नरहेछ।
उयोबाट कहाँबाट
पकाउने कार्यक्रम हुँदैछ यहाँ, लगाएर यहाँ कुराकानी हुँदैछ, यता तिरपाल मिलाउने कार्यक्रम हुँदैछ।
कुन ठाउँबाट? बडीगार्डहरू।
लगाएर यता पशु हाल्ने कार्यक्रम हुँदैछ। यता
हेलो
पुरा धुमधामले भइरहेछ। खेतमा काम गरेर जस्तो हो।
टेन्ट त तिरपल टाँगिरहेको छ, टेन्ट पानीले गर्दा।
अब उहाँको चाहिँ पूजा हुँदैछ। अब मण्डपमा चाहिँ बिचमा रातो बुद्ध छ होइन, हो उहाँको चाहिँ पूजा हुँदैछ। त्यसले गर्दाखेरि अब हामी मरण सकेपछि मृत्यु सकेपछि कहाँ जाने त भन्दाखेरि उहाँको सुगवती भुवनमा।
ल पुरी बनाउने कार्यक्रम हुँदैछ यता, रोटी यता भाँडा माझ्ने कार्यक्रम। चिप्लोलाई चिप्लोलाई। ओहो बाटो डेन्जर छ यार है। रोड पुरै लाइभ भिडियो नि अब युट्युबमा। ल यता छ इन्डियाबाट ल्याएको कुकमेन होइन र, ल भाइ मद्रासबाट आएको कुकमेनहरू। यता रोटी बेल्ने कार्यक्रम।
होपामी अमिताभ बुद्धलाई चाहिँ वन्दना गर्ने। हिजोको दिनमा हामीले जीवनमा 10 किसिमको अकुशल कर्महरू गर्ने गर्दछ र दसैँ किसिमको कुशल कर्महरू पनि गर्छ। त्यो कुशल कर्महरू के के हुन्छ भन्दाखेरि आजको स्वर्गीय धनश्री आमाले हिजोको दिनमा जिउँदो अवस्थामा कुनै अनजान र अज्ञानताले गर्दाखेरि हत्या हिंसाहरू गरेको थियो भने त्यो सबै शान्ति भएर अबको पुनर्जन्ममा प्राणीहरूको प्राण रक्षा गर्न सक्ने शक्ति स्वर्गीय आमामा मिलोस् भन्ने कामना गर्ने, त्यही नै कुशल कर्म हो, कुशल धर्म हो। यदि उहाँले हिजोको दिनमा जिउँदो हुँदाखेरि चोरी त्यसलाई पनि मिलाउन सक्ने सामर्थ्य उहाँमा मिलोस् भन्ने कामना गर्ने। यदि तुच्छ बोली गरेको थियो भने त्यो सबै शान्ति भएर अबको पुनर्जन्ममा एकदमै नरम वचन, प्रिय वचन बोल्न सक्ने शक्ति उहाँमा मिलोस् भन्ने कामना गर्ने। यदि व्यर्थको गफहरू गरेको थियो भने अरूको कुराहरू काट्ने, व्यर्थको गफ गर्ने, यसरी समय बर्बाद गरेको थियो भने त्यो सबै शान्ति भएर अबको पुनर्जन्ममा भगवानको भजन कीर्तनहरू, भनी जप साधनाहरू गर्न सक्ने शक्ति उहाँमा प्राप्त होस् भन्ने कामना गर्ने।
आफ्नै पारामा पक्रिएको छ यिनीहरू। जान्छ ल है सिक्नु लाग्यो अब यार पानी यार पर लगा पऱ्यो पानी। दिने बेलामा नि यस्तो ठुलो पानी पऱ्यो यार उस्नगरको। पानी परेर यस्तो बिजोग छ पारा यार। यता पकाउने पनि त्यस्तै, यता यस्तै। कति ठुलो परेको, लास्ट ठुलो पऱ्यो पानी यार। यतापट्टि यस्तै। ल हावा पनि आउला यार। पानी परेर यस्तो बिजोग भयो है। पानीले बिजोग बनायो यार, पानीले बिजोग बनायो।
अरू पनि लगभग सिद्धिसकेको छ अब हाम्रो यहाँ।
जान पर्यो, यहाँ नजिक मात्रै जान पर्यो। अनि अब उताको आजको रात गर्नु भएन, अलिअलि फरक पर्छ। अब यहाँ चन्द्रलतामा
ल है, अरू पनि यहाँ सेलाएर हेरौँ है यहाँ।
यो पानी त एउटा लोटा जानु, अनि यो पानी गराइदिनु, त्यही हो। कोही सेलाउन जाने, कोही यता, यो पानीले पुग्छ यो।
ल तरकारी पाक्दैछ है यहाँ। ए के हो यो? ल यहाँ पानी डिस्टर्ब गरेर यस्तो बिजोग बनायो यार।
पहिला सेतो झन्डा आला है, पहिला आला जाने,
ल सेतो झन्डा रे।
पहिला सेतो झन्डा,
तपाईँहरू पछि पछि। त्यो थाल बढ्दो लानु, त्यो थाल बढ्दो खै प्रसारण थाल बढ्दो लानु है सबै। ल ल ल जाने ल।
ल हिँड्नु।
पहिला सेतो झन्डावाला रे क्या।
खै को त्यति हो?
अरू त्यही होला
यति हो?
त्यही हो।
ल ल ल ल जाऊँ ल। अब सेलाउनु हो नि। यस्तो यस्तो छोपेर कहाँ हिँड्ने यो? ल ल जाऊँ ल ल ल
त्यो केमा राख्ने हो? बिछाउने एउटा।
ल ल ल ल झन्डा ल है, सेलाउन लाग्नु लाग्छ हामीलाई। ल है, रोटी ऊ छ, धेरै छ त्यहाँ। ल यो पुत्ला लासलाई जलाउन लाँदैछु। ल ल सेलाउन लाने। ल छिटो छिटो छिटो। यसलाई नि लासै जस्तो बनाएर लानु पर्ने रहेछ यार, लासै जस्तो बनाएर लानु पर्ने रहेछ क्या।
यहाँ अस्ति फाल्ने त्यो लासै त के अरे यहाँ छ त अस्ति
त्यही त। ए अँ यार, कहाँ यसलाई कहाँ लगेर फाल्ने? खोलामा कहाँ?
सेलाउने के।
ए कुलोमा। ए अस्तिलाई सेलाउने र ल।
खै बिछाउने?
यो खोला छ त, उताबाट खोला
बिछाउने भनेको त कपडा यो राख्नलाई भनेको।
कपडा।
अँ, मैले अघि नै भनेको थिएँ।
टाढो नलानु भनेको।
एकजना पठायो नि त।